नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। यदाकदा नेपालीलाई देखिने पाइल्स रोग आधुनिक जीवनशैलीका कारण नेपालीको मुख्य रोगका रूपमा देखा पर्न थालेको छ। यस्ता बिरामीहरू दिन प्रतिदिन बढ्दो अवस्थामा रहेका छन्। खासमा दैनिक खानपानमा ध्यान नदिँदा यस्तो रोगको जोखिम बढ्ने गरेको चिकित्सकहरू बताउँछन्। अस्वस्थ खानपान र कब्जियत नै पाइल्सको मूल कारण हो। अस्वस्थ जीवनशैली र खानपानबाट कब्जियत देखिन्छ। यस्तो समस्या धेरै समयसम्म रह्यो भने पाइल्स हुन्छ। पाइल्सको लक्षण भनेको दिशा गर्दा रगत आउने, मलद्वारमा मासु पलाउने, दुख्ने, सुन्निने र चिलाउने गर्दछ। पाइल्स रोगीमध्ये कसैको पिप बग्छ, अङ्गुरको झुप्पो जस्तो पलाएको हुन्छ र रातो सुन्निएको डल्लो हुन्छ। यो रोग लाग्दा कसैलाई रगत आउँछ भने कसैलाई आउँदैन। जानौं पाइल्स रोग निको पार्ने केही घरेलु विधि यस्ता छन्। नम्बर 1, पाइल्स भएका बिरामीहरूका लागि घिउकुमारी अचुक औषधि हो। पाइल्स भएमा बिस्तारै घिउकुमारीको गुदी लगाउने, जसले शीतलता प्रदान गर्छ। नम्बर 2, काँचो केरा उसिनेर बिहान बेलुका खाँदा पनि पाइल्स रोगीका लागि निकै फाइदाजनक हुन्छ। पाइल्स रोगीले तारेको, भुटेको तथा रेसारहित खाना खानु हुँदैन। कब्जियत हुन नदिन रेसायुक्त अर्थात् फाइबरयुक्त खाना प्रशस्त खानुपर्छ। नम्बर 3, यस्तो समस्यामा बदामको तेल लगाउन सकिन्छ। एक दिनमा 3-4 पटक मलद्वारमा बदामको शुद्ध तेल लगाए आराम मिल्छ। नम्बर 4, अलिभ अर्थात् जैतुनको तेल लगाउँदा पाइल्सका बिरामीका लागि आराम मिल्छ। नम्बर 5, मुलाको रस बिहान बेलुका खाँदा पाइल्सका रोगीलाई फाइदा हुन्छ। नम्बर 6, आँपको कोयाको गुदीको चूर्ण महसँग मिसाएर खान सकिन्छ। नम्बर 7, पाइल्स भएको अवस्थामा बोसोयुक्त, तारेको, भुटेको, मसलेदार, मासुजन्य, दुधजन्य, मैदाबाट बनेका र कार्बोनेटेड ड्रिङ्क्स आदिको सेवन गर्नु हुँदैन। नम्बर 8, कब्जियत आउन नदिनका लागि खानपानमा सतर्कता अपनाउनु पर्छ, किनभने अपच हुने खानेकुराहरू जस्तो कि मैदाबाट बनेका, प्याकेटमा राखिएका, तारेका, भुटेका, जङ्क फुड, मसलेदार खाना र मासुजन्य खानेकुरा कब्जियतको कारण बन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।